नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। राजनैतिक दल र जेएनजी प्रतिनिधिसँग प्रधानमन्त्रीको संयुक्त छलफल। निर्वाचन र युवाको मागबारे बालुवाटारमा परामर्श जारी। संसद विघटन विरुद्ध अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। मंसिर 7 गतेदेखि व्यवस्था परिवर्तनको लागि देशव्यापी आन्दोलन गर्ने दुर्गा प्रसाईको घोषणा। साथ दिन सबैलाई आह्वान। माओवादी संघको पार्टी एकतालाई लिएर एकीकृत समाजवादीमा चर्को बहस। केन्द्रीय कमिटिले निष्कर्ष निकाल्ने अध्यक्ष नेपालको भनाई।
अझै व्यापक र बृहत।
वर्षा र हिमपातका कारण हिमाली क्षेत्रको पदमार्ग र सडक अवरुद्ध, हजारौं पर्यटकहरू प्रभावित। सोलुको लुबुचेमा हेलिकप्टर दुर्घटना। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा पुनः समस्या। बनचडी डाँडाका स्थानीयद्वारा सम्झौता कार्यान्वयन नगरेको भन्दै विसर्जनमा रोक।
यी कुराहरू काठमाडौँ महानगरपालिकाले।
र निर्वाचनमा आफ्नो पार्टीलाई बाहिर राख्न नहुने बंगलादेशका पूर्व प्रधानमन्त्री हसिनाको भनाई। विभाजन र अस्थिरताको बिउ रोपिने चेतावनी। आरम्भ गरौं बालुवाटारमा संयुक्त छलफल सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री निवास बालुवाटारमा सरकार, राजनैतिक दल र जेएनजीहरूबीच त्रिपक्षीय छलफल जारी छ। छलफलमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन र संचार मन्त्री जगदीश खरेल सहभागी छन्। त्यस्तै राजनैतिक दलको तर्फबाट विभिन्न दलका 15 जना, जेएनजीको तर्फबाट 13 जना प्रतिनिधि सहभागी छन्। बैठकमा जेएनजी प्रतिनिधिहरू मोनिका निरौला, रक्षा बम, पुरुषोत्तम यादव, सामना लावती, मिराज ढुङ्गाना, विवेक दाहाल लगायत सहभागी छन्। औपचारिक राजनैतिक संवादले निर्वाचनको वातावरण तयार गर्ने सरकारको अपेक्षा रहेको छ। सरकारले राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिको लागि आगामी माघ 11 गते आइतबारको दिन निर्वाचनको मिति तोक्ने निर्णय गरेको हो। बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय पनि गरेको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए।
संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा यही कार्तिक 17 गतेदेखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गरेको छ। बैठकले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 पनि स्वीकृत गरेको छ। बैठकले नेपाल र मोरिसस बीच भएको दोहोरो कर मुक्ति सम्झौता अन्त्य गर्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतले संसद विघटन विरुद्धको दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज सर्वोच्चको संवैधानिक इजलासले संसद विघटन विरुद्धको 16वटा रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो।
सर्वोच्चको संवैधानिक इजलासले कारण देखाउ आदेश मात्र जारी दिँदै राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 7 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेशमा भनेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवाल, कीर्तिनाथ शर्मा पौडेल लगायतले सुशीला कार्की नेतृत्वको सरकार र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। जेएनजी आन्दोलनकै क्रममा भएको धनजनको क्षतिबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोग विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आज यस सम्बन्धमा सर्वोच्च अदालतका न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले कार्तिक 16 गते दुवै पक्षलाई बोलाउन आदेश दिएको हो। अधिवक्ता विपिन ढकालले आयोग पदाधिकारीको निष्पक्षताबारे प्रश्न उठाएका छन्। सोही दिन अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने निर्णय हुनेछ। नेपालको वाम राजनीति फेरि एकपटक एकताको चक्रव्यूहमा प्रवेश गर्दैछ। देशभर जेनजी आन्दोलनले सिर्जना गरेको राजनैतिक तरंग अझ ओसरिन नपाउँदै नेकपा एकीकृत समाजवादीका शीर्ष नेता र कार्यकर्ताहरू 3 दिने केन्द्रीय कमिटी बैठकमा जुटिरहेका छन्। बैठक स्थल बाहिरको वातावरण जति शान्त देखिन्छ, भित्रको बहस त्यति नै तातो छ। वाम एकताको भविष्य तय गर्ने निर्णायक क्षणको रूपमा बैठकलाई निकै चासो र महत्वका साथ हेरिएको छ। केही समय अघिदेखि वामपन्थी घटकहरूबीच फेरि एकताको कुरा तीव्र भइरहेका छन्। खास गरी नेकपा माओवादी केन्द्रसँग सम्भावित एकीकरणबारे समाजवादीभित्र गम्भीर छलफल सुरु भएको छ। तर एकीकरणलाई लिएर पार्टीभित्र मतभिन्नता पनि कम छैन। केही नेताहरू एकताको पक्षमा छन् भने अर्को धारले स्पष्ट आपत्ति जनाएको छ। उनीहरूको तर्क छ, माओवादीसँगको एकता केवल संगठनात्मक होइन, वैचारिक रूपमा पनि असंगत हुनेछ। यसैले यो बैठकले केवल पार्टीको आगामी कार्यक्रम तय मात्र गर्ने छैन, समाजवादीले कुन बाटो रोज्ने, एकताको वा आत्मनिर्माणको, त्यो पनि निर्धारण गर्नेछ। जेनजी आन्दोलनपछि वामपन्थी घटकहरूबीच एकताको प्रयास तीव्र भइरहेकै बेला एकीकृत समाजवादी पार्टीमा पनि पार्टी एकीकरणको बहस चलेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकीकरण अन्तिम चरणमा पुगेको बताइरहँदा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विचार र सिद्धान्त मिल्ने पार्टीसँग एकीकरण हुने संकेत दिँदै 3 दिने केन्द्रीय कमिटिको बैठकले निष्कर्ष निकाल्ने बताएका छन्।
देशभक्त शक्तिहरूलाई पनि गोलबन्द गर्नुपर्नेछ। त्यसै गरी सबै वामपन्थी शक्तिहरूलाई पनि मोर्चामा हुन्छ कि सहकार्य गरेर हुन्छ कि हामीले काम गर्नुपर्नेछ। अनि जो जोसँग विचार मिल्न सक्दछ, हामीले अगाडि सारेका पार्टीको सिद्धान्तको कुरामा, कार्यनीतिको बारेमा, अनि त्यसै गरी समग्र कार्यक्रमको बारेमा हाम्रा सोच, धारणा, विचार जो जोसँग मिल्छ तिनीहरूसँग अझै व्यापक र बृहत वाम एकता गर्नुपर्ने पनि छ। झन् सहमत भएकाहरूलाई हामीले मिलाउने हो र मिलाउँदै अगाडि बढेर कम्युनिस्ट आन्दोलनलाई सशक्त, प्रभावकारी, राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेल्ने तहमा पुर्याउने हो। ती सबैको बारेमा त हामी व्यापक छलफल गर्छौँ।
दुवै पार्टीबीच हाल नयाँ पार्टीको नाम र संरचनाबारे छलफल जारी रहेकै बेला एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भने पार्टी एकीकरणको पक्षमा छैनन्। खनालले माओवादीसँग एकता हुनु संगठन र सिद्धान्त दुवै दृष्टिले अनुपयुक्त हुने धारणा राख्दै आएका छन्।
विद्रोह किन गरियो र हामी कहाँ पुग्यौँ, यो प्रश्नको जवाफ यो केन्द्रीय कमिटीको बैठकले खोज्नुपर्छ भन्ने मेरो भनाइ। सबै विचारमा, नीतिमा, सिद्धान्तमा, सबै कुरामा, सङ्गठनमा, सबै कुरामा एकीकरण भयो, एकाले समानता भयो भने चाहिँ एकीकरण पनि हुन सक्छ। तर हामीले यो 4 वर्षको यात्राको कुनै समीक्षा गरेका छैन। किन विद्रोह गरेका थियौँ, हो किन गरेका थियौँ? त्यसकारण कार्यगत एकताको लागि त मैदान खुलै छ त। हामीलाई कसैसँग पनि कार्यगत एकता कसैले रोक्न सक्दैन, रोकेको पनि छैन।
माओवादीबाट अलगिएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि एकीकरण प्रक्रियामा सहभागी हुने संकेत देखिए तापनि अन्ततः अन्य पार्टीसँग एकीकरण नगरे कम्युनिस्ट पार्टी नेपाल भनी छुट्टै दल दर्ता गरिसकेका छन्।
त्यसो त निर्वाचन आयोगले दल दर्ताको लागि तोकेको समय अघि नै एकीकरण प्रक्रिया सम्पन्न गर्ने पक्षमा रहेको समाजवादी पार्टीले यसका लागि गृह कार्य थालिसकेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीभित्र पार्टी एकीकरण हुने सम्भावना बढिरहँदा समाजवादीमा वरिष्ठ नेता वामदेव गौतम भने अहिलेको अवस्थामा सबै कम्युनिस्ट पार्टी एकजुट हुनुपर्ने र नेतृत्वकर्ताको भूमिकाका लागि विकल्प प्रशस्त भएको बताउँछन्।
व्यक्तिगत विचार पार्टी एकता गर्नुपर्छ भन्ने हो। नेपालका सबै कम्युनिस्टहरू एक ठाउँ आउनुपर्छ, एउटै कम्युनिस्ट पार्टी बन्नुपर्छ। त्यसो भयो भने यो सारा संसारभरि नेपालको इज्जत प्रतिष्ठा समृद्धि सबै चाहिँ फैलिन सक्छ, पलाउन सक्छ, विकसित हुन सक्छ। अब त्यसो नगर्दाखेरि त्यस्तो हुँदैन। त्यस भएर पार्टी एकता अपरिहार्य हो, आवश्यकता हो, यो राष्ट्रको आवश्यकता पनि हो। किनभने अरूले गर्दैनन्, कम्युनिस्टहरूले मात्रै गर्ने हो, देशलाई बचाउने, देशको समृद्धि कायम गर्ने। त्यस भएर कम्युनिस्ट पार्टीलाई व्यापक बनाउनु पर्छ, जनताको बिचमा लैजानुपर्छ, त्यो हुनपर्छ।
यद्यपि पार्टीभित्र वाम एकीकरणलाई लिएर तीव्र मतभिन्नता र माओवादीसँगको पार्टी एकता, संगठन र सिद्धान्त दुवै दृष्टिले अनुपयुक्त हुने चर्को बहसका बीच समाजवादीको जारी केन्द्रीय कमिटी बैठकलाई निकै महत्व र चासोको साथ हेरिएको छ। समाजवादीको यो बैठक वाम राजनीतिमा नयाँ समीकरण निर्माणको संकेत बन्न सक्छ। यदि एकता अघि बढ्यो भने देशको वाम शक्ति फेरि एक ठूलो ध्रुवमा केन्द्रित हुनेछ, नभए पुरानै विभाजनको चक्र दोहोरिन सक्छ। राष्ट्र बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले मंगिर 7 गतेदेखि आन्दोलन गर्ने बताएका छन्। उनले 7 दल र माओवादी केन्द्रबीच दिल्लीमा 12 बुँदे सहमति भएको मंगिर 7 गतेको दिनबाट व्यवस्था परिवर्तनको आन्दोलन शुरू गर्न लागेको बताएका हुन्। आज राष्ट्रिय मानवाधिकार आयोगसँगको छलफलपछि प्रसाईले मंगिर 7 गतेदेखि आन्दोलन गर्ने घोषणा गरेका हुन्। उनले आफूहरूको आन्दोलन मेचीदेखि महाकालीसम्म एकै पटक हुने बताए।
मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईले चलाउँदै गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यो पशुपति जोगाउने अभियान हो, यो माता दुर्गालाई जोगाउने अभियान हो, हाम्रा छोराछोरी घर फर्काउने अभियान हो।
प्रसाईले आफूहरूको आन्दोलनको बेला पसल व्यवसाय बन्द गरी समर्थन गर्न पनि सबैलाई अपील गरेका छन्। उनले देश शून्य अवस्थामा रहेको भन्दै व्यवस्था परिवर्तनको आन्दोलनमा कर्मचारी र प्रहरीको समेत समर्थनको अपेक्षा गरिएको बताए। व्यवस्था परिवर्तन तथा बौद्ध र किराँत सहितको सनातन हिन्दू राष्ट्र स्थापनाको लागि आन्दोलन गर्न लागि प्रसाईको भनाइ छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाको निर्वाचनपछि पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने बताएका छन्। बीपी चिन्तन प्रतिष्ठानले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महतले अहिले पार्टी एकताबद्ध भएर निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने र निर्वाचनपछि पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने धारणा राखेका हुन्। उनले चैत्र वैशाखसम्म महाधिवेशन गर्दै गरी अहिले नै केन्द्रीय समितिबाट कार्यतालिका बनाएर निर्वाचनमा होमिनुपर्ने बताए।
म पार्टीको चिन्ता गर्ने मान्छे हो। धेरैले मलाई मिसअन्डरस्टुड गर्छ। हाम्रो पार्टी नेतृत्वलाई पनि मेरो लास्ट हुँदैछ, पार्टी नेतृत्वमा पनि भित्र बहस गर्ने मान्छे हो म, यो ठिक भएन भन्ने मान्छे हो। भित्र केही पनि नभन्ने देखाएको छु नि मैले, बाहिर बेग्लै कुरा। यो दोहोरो मापदण्डले पार्टीलाई कमजोर बनाएको छ।
प्रवक्ता महतले पार्टीभित्र केही नभन्ने र बाहिर बेग्लै कुरा गर्ने दोहोरो मापदण्डले पार्टीलाई कमजोर बनाएको बताए। उनले जेएनजीलाई माध्यम बनाएर लोकतान्त्रिक पद्धति र देशलाई नै कमजोर पार्ने काम भएको उल्लेख गरे।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब नेपालमा सामाजिक सञ्जाल बन्द नहुने स्पष्ट पारेका छन्। आज सिंहदरबारमा डिजिटल संचार माध्यममा आबद्ध विभिन्न संघ संस्थाहरूसँगको छलफलकै क्रममा मन्त्री खरेलले सामाजिक सञ्जाल अहिलेको नयाँ मूलधारको संचार माध्यम भएकोले बन्द नगर्ने स्पष्ट पारेका हुन्। उनले सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउने काममा सरकारलाई साथ दिन सबै सरोकारवालालाई आह्वान समेत गरे।
सामाजिक सञ्जाल, यो म एकदम स्पष्ट भन्छु है, सामाजिक सञ्जाल कहिले पनि बन्द हुनु हुँदैन र बन्द गरिँदैन। यति कुरा चाहिँ म सञ्चार मन्त्रीको रूपमा स्पष्ट पार्छु। सामाजिक सञ्जाललाई हामीले व्यवस्थित गर्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, बनाउनुपर्छ र हामी सबै जिम्मेवार बन्नुपर्छ।
मन्त्री खरेलले नयाँ मूलधारको संचार माध्यमलाई सरकारले चिनेको भन्दै सदैव प्राथमिकतामा राख्ने प्रतिबद्धता पनि जनाए। उनले अनलाइन संचार माध्यमको नवीकरण र दर्ता सूचना विभागबाटै सुरु गर्न मन्त्री परिषदमा नियमावली पेश गरी पारित हुने जानकारी दिए। छलफलकै क्रममा अनलाइन टिभी सञ्चालनका लागि डिजिटल संचार माध्यममा प्रतिनिधिहरूले राज्यले आफूहरूलाई प्राथमिकतामा नराखेको गुनासो गरेका थिए। सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिका 5 लोपुचेमा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको छ। काठमाडौँबाट उडेको हेलिकप्टर सगरमाथा आधार शिविर नजिकै लोबुचेमा आज बिहान 7:50 समयमा दुर्घटनामा परेको हो। अल्टिच्युड एयरको एनएमएस हेलिकप्टर हिउँमा चिप्लिएर दुर्घटनामा परेको हो। हेलिकप्टरमा पाइलट विवेक खड्का मात्र रहेको र उनी सकुशल रहेको प्रहरीले जनाएको छ। पर्यटकको उद्धारको लागि गएको हेलिकप्टर अवतरण गर्ने क्रममा दुर्घटनामा परेको हो। हेलिकप्टरमा रहेका पाइलट खड्काको अवस्था सामान्य रहेको बताइएको छ। उनको कैलाश एयरको हेलिकप्टरबाट उद्धार गरी लुक्ला लगिएको छ। वर्षा र हिमपातकै कारण हिमाली जिल्लाको पदयात्रामा रहेका हजारौं पर्यटक प्रभावित भएका छन्। वर्षा र हिमपातले पदमार्ग र सडक दुवै अवरुद्ध हुँदा पर्यटक प्रभावित भएका हुन्। पदयात्रामा कति स्वदेशी र कति विदेशी पर्यटक छन् भने यकिन हुन सकेको छैन। हिमपातले स्थलमार्ग अवरुद्ध हुँदा उपल्लो मनाङबाट 750 जना आन्तरिक बाह्य पर्यटक र स्थानीयलाई उद्धार गरिएको हो। साथै सोलुखुम्बुको लुक्ला भन्दा माथि करिब 2000, लुपुचेमा 210 र गोरखक्षेपमा 122 जना पर्यटक रहेकोमा सबै सुरक्षित रहेको बताइएको छ। साथै मुस्ताङमा समेत पर्यटकले हिमपातकै कारण शास्ति खेप्नु परेको छ। सम्भावित जोखिम कम गर्न विभिन्न हिमाली क्षेत्रको पदयात्रामा रोक लगाएपछि विभिन्न स्थानमा पुगेका पर्यटक होटेलमै रोकिएका छन्। म्याग्दी, मनाङ, मुस्ताङ, सोलुखुम्बु र गोर्खा जिल्लाका माथिल्लो क्षेत्रमा सोमबार रातिदेखि भएको वर्षासँगैको हिमपातकै कारण पदमार्ग तथा सडक दुवै अवरुद्ध हुँदा पदयात्री रोकिएका हुन्। हिमाली जिल्लाका प्रशासन कार्यालयले हिमपात र खराब मौसमकै कारण सार्वजनिक सूचना जारी गर्दै हाललाई पदयात्रा नगर्न अनुरोध गरेका हुन्। उत्तरी गोर्खाको विभिन्न स्थानमा भएको भारी हिमपातकै कारण लार्केपास र मनास्लु क्षेत्रको भ्रमणमा गएका पर्यटक चौमुनुब्री गाउँपालिका 1 साम्दो र सामा गाउँमा रोकिएका छन्। भारी हिमपातपछि मनाङको जनजीवन प्रभावित बनेको छ। हिउँमा फँसेका पर्यटकको उद्धारमा बिहानैदेखि सुरक्षा निकाय प्रयासरत रहे पनि सवारी साधनको अभावमा उनीहरूलाई उद्धार गर्न सकस भएको छ। तिलिचो आधार शिविरमा अलपत्र पर्यटकलाई उद्धार गरिएको र खाङसारमा अन्य व्यवस्थापन गरिएको हो। 25 किलोमिटर सडकबाट हिउँ फालेर आवागमन सहज बनाइएको प्रशासनले जनाएको छ। केही पर्यटकलाई घरबास तथा केहीलाई निजी घरमा व्यवस्थापन गरिएको छ। मनाङमा पुगेका सबै विदेशी पर्यटक सुरक्षित रहेको समेत प्रशासनले जनाएको छ। उता मनाङ जिल्लाको उपल्लो भेगमा भारी हिमपातकै कारण विभिन्न स्थानमा फँसेका 1500 नागरिक र 200 भन्दा बढी विदेशी पर्यटकहरूलाई सुरक्षित उद्धार गरिएको छ।
गत कार्तिक 10 गतेदेखि मनाङको तिलिचो, खाङसार, पिसाङ, अप्पर मनाङ र हुम्दे इलाकाहरूमा भएको भारी हिमपातकै कारण उनीहरू बीच बाटोमा नै अलपत्र परेका थिए। उद्धार कार्यमा मनाङस्थित नेपाली सेनाको नयाँ भैरवी दल गुल्म खटिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा त्रिपक्षीय वार्ता जारी छ। यसबारे थप जानकारी दिन हाम्रा खबरदाता सबिन शर्मा प्रत्यक्ष जोडिनु भएको छ। सबिन, अहिले बालुवाटारमा त्रिपक्ष वार्ता जारी छ। जेएनजीका प्रतिनिधिहरूले बोल्ने क्रम सकिएको छ। अहिले के भइरहेको छ त्यहाँको अवस्थाबारे जानकारी दिनुहोस्।
ग्रीष्मा, यतिखेर बालुवाटारमा चलेको त्रिपक्षीय वार्तामा जेनजीको प्रतिनिधिहरूले आफ्नो विचारहरू राखिसक्नु भएको छ भने अब राजनैतिक दलका तर्फबाट उपस्थित हुनुभएका राजनैतिक दलका प्रतिनिधिहरूले आफ्नो धारणाहरू राखिराख्नु भएको छ भित्र।
जस्तो सबिन, विभिन्न दलका नेताहरू सामेल भएका छन्, 15 जना नेताहरू त्यहाँ हुनुहुन्छ। जेएनजीको तर्फबाट आफ्नो मागहरू राखेको होला। विशेष गरी यो चुनाव केन्द्रित छलफल हो भनेर भनिएको छ। फागुन 21 गतेको चुनावको लागि केन्द्रित गरेर त्रिपक्ष वार्ता गरी सफलतापूर्वक चुनाव गरौं भन्ने रहेको छ। वास्तवमा यही केन्द्रित छलफल हो नि यो, होइन र?
आजको छलफललाई विशेष गरेर चुनाव केन्द्रित छलफलको रूपमा लिइएको भए तापनि जेनजीका प्रतिनिधिहरूले यो चुनावको विषयसँगै आफूहरूले उठाएको आन्दोलनको एजेन्डा, सुशासन र भ्रष्टाचार नियन्त्रणको विषयलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ भनेर उनीहरूले आवाज उठाइरहेका छन्, जसले गर्दा राजनैतिक दलहरूले चुनावी एजेन्डाका साथमा यो भ्रष्टाचार र सुशासनको एजेन्डालाई पनि सँगै अगाडि लिएर जानुपर्ने विषयमा चाहिँ छलफल चलिरहेको छ। यद्यपि प्रधानमन्त्री सुशीला कार्कीले पनि यो छलफलको क्रममा आएका विषयहरू यो पहिलो चरणको छलफल हो र यो छलफल फेरि पनि यो छलफललाई निरन्तर अगाडि बढाउन सकिन्छ भनेर विचारहरू पनि व्यक्त गरिराखेको हामीले पाएका छौँ। यसले पनि के देखाउँछ भने आजको यो छलफल पहिलो चरणको पहिलो पटक बसेको छलफल हो र यो छलफललाई निरन्तर रूपमा अगाडि बढाउने चाहिँ प्रतिबद्धता सरकारको तर्फबाट देखिन्छ। ग्रीष्मा,
जस्तो कि अघि 4 बजेबाट हुने यो बैठकमा रिपोर्टिङको सिलसिलामा तपाईँ त्यही नै हुनुहुन्छ। हुन त अब हामी पत्रकारहरू बाहिर नै हुन्छौँ। छलफलको विषयमा केही बेरमा के कस्तो निधो निस्क्यो अथवा छलफलको मुख्य एजेन्डा के थियो र निष्कर्षको बारेमा हामीलाई भन्ला। अब जेएनजीका जुन घाइतेहरूको कुरा गरौँ, सुरक्षाकर्मीको तैनाती बढाइएको छ भनेको छ बालुवाटार परिसरमा। अहिले उहाँहरूको अवस्था के छ? जेएनजीका घाइतेहरू बाहिर नै छन् अथवा गइसकेका छन्?
जेनजी घाइतेहरूको प्रतिनिधित्व भएन भन्ने विषयलाई लिएर बाहिर जेनजीको तर्फबाट आन्दोलन अथवा त्यहाँ चाहिँ प्रदर्शन र केही कुराहरू राखिराख्नु भएको थियो। तर यद्यपि जेनजीको घाइतेहरूको तर्फबाट अभिषेक श्रेष्ठलाई प्रतिनिधिको रूपमा भित्र बोलाइसकेपछि उहाँहरू अहिले चाहिँ बाहिर गेटभन्दा बाहिर रहनुभएका जेनजीका प्रतिनिधिहरू चाहिँ फर्किसक्नु भएको छ अहिले र उहाँहरूसँगै जेनजीको प्रतिनिधि।
जस्तो सबिन, अभिषेक श्रेष्ठ भित्र जानुभयो भन्नुभयो, उहाँको खुट्टामा स्टिल थियो। हामीले लामो समयदेखि उपचारकै क्रममा रहेकोले उहाँले पटक पटक यो जेएनजीको मागहरू पूरा भएन भने फेरि पनि हामी आन्दोलन गर्छौँ भनेर भनिरहँदा अभिषेक श्रेष्ठजी नै भित्र जानुभएपछि पक्कै पनि उहाँले माग राख्नुहुन्छ भन्ने विश्वासका साथ तपाईँसँगको यो प्रत्यक्ष कुराकानी यहीँ टुङ्ग्याउँ है त।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सबिन शर्मा, बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बन्चडी डाँडामा ल्यान्डफिल साइटमा अवरोध गरिएपछि उपत्यकाको फोहोर विसर्जनमा समस्या उत्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाले अवरोधलाई हटाए फोहोर व्यवस्थापन गर्न आवश्यक पहल कदमी भइरहेको जनाएको छ।
पूर्ववत मागहरू कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेपछि बञ्चरे डाँडामा फोहोर लिएर गएका ट्रकहरू रोकिएका छन्। बुधबारदेखि नै अवरोध भएपछि गाडीहरू लाम लागेका हुन्। स्थानीयले बस्तीहरूलाई ल्यान्डफिल साइटबाट टाढा सार्नुपर्ने, गुठीको जग्गा उपभोग गर्न पाउनुपर्ने र मल कारखाना सञ्चालन गर्नुपर्ने लगायतका मागहरू उठाएका छन्। एकाएक फोहोर व्यवस्थापन रोकिँदा मर्कामा परेको गुनासो गरिएको छ। स्थानीयका मागका विषयमा काठमाडौँ महानगरपालिका संवेदनशील रहेको उसको दाबी छ।
आफूले गर्न सक्ने आफ्नो क्षेत्रका मागहरू पुरा गरिरहेको छ, जस्तो शिक्षा, स्वास्थ्य, पूर्वाधारका कुराहरू, सामाजिक उत्तरदायित्वका कुराहरू, यी कुराहरू काठमाडौँ महानगरपालिकाले वर्षेनी गरिरहेको छ। ती क्षेत्रमा चाहिँ बालीनालीको क्षतिपूर्तिदेखि लिएर आफूले गर्न सक्ने र सम्भव भएका कुराहरू काठमाडौँ महानगरपालिकाले गरिरहेको छ।
अत्यावश्यक सेवा ऐन 2014 को दफा 3 को उपदफा 1 मा फोहोर मैला व्यवस्थापनलाई पनि रोक्न नहुने क्षेत्रको रूपमा राखेको छ। कानूनभन्दा बाहिर गएर भन्दा पनि संवादमा आएर समस्याको निराकरण गर्नुपर्ने महानगरको भनाइ छ।
भोलिबाटै खोल्नुपर्छ नि यो त। तपाईँको अहिले भर्खर पनि रोकिनु हुँदैन। फोहोर मैला भन्ने कुरो चाहिँ यो के भएर रोकिराखेको छ मैले बुझेको छैन। तपाईँको अत्यावश्यक सेवालाई एकछिन पनि अवरुद्ध गर्न पाइँदैन नि त। यो कुरा त तुरुन्तै खोल्नुपर्ने अवस्था हो। हामीले सम्बन्धित निकायलाई पनि हामीले विषयमा चाहिँ अब सूचना गरेका छौँ, जानकारी गराएका छौँ। यो त अहिले एकछिन पनि यो त रोकिनुपर्ने कुरा होइन, यो 2-4 दिनको कुरा।
नुवाकोट धुनीबेसी नगरपालिका बञ्चरे ल्यान्डफिल साइटमा काठमाडौँ उपत्यकासहित 23वटा स्थानीय निकायको फोहोर विसर्जन गरिन्छ। उपत्यकाबाट दैनिक 1200 मेट्रिक टन फोहोर लगिन्छ भने काठमाडौँ महानगरको मात्रै दैनिक 500 मेट्रिक टन फोहोर उठ्ने गर्दछ। अवरोध हुँदा अहिले दैनिक 200 फोहोरका ट्रकहरू रोकिएका छन्। पिलो जस्तो बल्झिरहने बञ्चरे डाँडा फोहोर राजनीतिलाई दीर्घकालीन ढंगबाट व्यवस्थापन गर्नुपर्ने देखिन्छ। क्यामेरामा मनोज महर्जनका साथ सुसन रामदामको रिपोर्ट।
काठमाडौँ विश्वकै चौथो वायु प्रदूषित शहर बनेको छ। विश्वभरको वायु गुणस्तर मापन गर्दै आएको IQAR का अनुसार बुधबार दिउँसो काठमाडौँको वायु प्रदूषण 164 AQI मापन गरिएको छ। पहिलो नम्बरमा पाकिस्तानको लाहोर शहर रहेको छ। यहाँको वायु प्रदूषण 406 AQI मापन गरिएको छ। छिमेकी राष्ट्र चीनको बेजिङ 220 AQI सहित प्रदूषित शहरको दोस्रो स्थानमा छ। तेस्रो प्रदूषित शहरमा अर्को छिमेकी राष्ट्र भारतको नयाँ दिल्ली रहेको छ। त्यहाँको वायु प्रदूषण 13 AQI मापन गरिएको छ। अहिलेको वायु प्रदूषणले स्वास्थ्यमा बढी असर पर्ने भएकाले चिकित्सकहरूले घर बाहिरको शारीरिक व्यायाम नगर्न, घरको झ्याल बन्द राख्न अनुरोध गरेका छन्। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 4 पिपल भन्ज्याङमा लु प 0001 ज 0091 नम्बरको इभी भ्यान दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। बुटवलबाट छहरा मेहाल ढापतर्फ जाँदै गरेको भ्यान आज बिहान 10 बजे दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार भ्यानमा चालकसहित 3 जना सवार थिए। उनीहरूलाई उद्धार गरी अस्पताल पठाइएको तर उपचारकै क्रममा सबैको मृत्यु भएको हो। मृतकहरूको शनाखत हुन बाँकी छ। यता रूपन्देहीमा यात्रुवाहक एभी गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 4 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा सैना मैना नगरपालिका 8 बाँसगढीका 45 वर्षीय खुमबहादुर आचार्य, कञ्चन गाउँपालिका 5 का 43 वर्षीय जितेन्द्र थापा र 42 वर्षीय खेम विक रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। दुर्घटनामा घाइते सबैको कपिलवस्तुको पिपरा अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। गम्भीर घाइते हुनेमा गाडीका चालक 35 वर्षीय विक्रम श्रेष्ठ, उनका 10 वर्षीय छोरा समीर श्रेष्ठ, 32 वर्षीय सोनु चौधरी र 39 वर्षीय अशोक थापा रहेका छन्। उनीहरूको टाउकोमा गम्भीर चोट लागेकोले थप उपचारको लागि बुटवल लगिएको हो। बागमती प्रदेश 01 006 ख 7782 नम्बरको एबी गाडी रूपन्देहीको रूपतीरतर्फ जाँदै गर्दा गए राति करिब 10:30 बजे अचानक अनियन्त्रित भई सडक छेउमा रहेको रुखमा ठोकेर तल खसेको हो। प्रहरीले थप अनुसन्धान अघि बढाएको छ।
नेपाल नर्सिङ संघले सरकारी सरह पारिश्रमिक तथा सेवा सुविधा दिन माग गर्दै निजी अस्पताल तथा शिक्षण संस्थामा कार्यरत नर्सहरूले सुरु गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आज 2 घण्टा अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा ठप्प पारेको छ। संघको आह्वानमा देशभरका सरकारी तथा निजी अस्पताल तथा शिक्षण संस्थाहरूमा कार्यरत नर्सहरू आन्दोलनमा उत्रिएका हुन्। देशभरका नर्सहरूले आफ्नो संस्थाको प्राङ्गणमा भेला भई बिहान 10 बजेदेखि 12 बजेसम्म प्रदर्शन गरेका थिए। उनीहरूले सरकारी सरह पारिश्रमिक पाउनुपर्ने मागसहित नर्सिङ पेशाको हक हितको 15 बुँदे माग सरकार समक्ष पेश गर्दै आन्दोलन थालेका हुन्। अमेरिकामा सरकार बन्द अर्थात् गभर्नमेन्ट सटडाउन भएको धेरै दिन भइसकेको छ। यस्तो अवस्थामा पनि रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी बीच सहमति नबन्दा अमेरिका किचोलोमा फसेको छ। यस्तो बेलामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भने विदेश भ्रमणमा छन्। दक्षिण कोरियाको भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच आज भेटवार्ता पनि हुँदैछ। यी र यस्ता विषयमा प्रत्यक्ष कुराकानी गर्न एभिन्युज खबर टेलिभिजनका अमेरिका सम्पादक रामप्रसाद खनाल अहिले हामीसँग जोडिएका छन्। रामप्रसाद, जस्तो अमेरिकामा सरकार बन्द अर्थात् गभर्नमेन्ट सटडाउन भएको धेरै भइसक्यो, संघीय संसदले अथवा यो फन्डिङ बिल नदिँदाखेरि त्यहाँको सटडाउन हुँदा त्यहाँ रहेका नेपालीहरूले के कस्तो असर भोगिरहेका छन्?
ग्रीष्मा, अमेरिकामा गभर्मेन्ट सटडाउन अर्थात् सरकार बन्द भएको आज 29 दिन भएको छ। अक्टोबर 1 देखि भएको यो सरकार बन्दले करिब 7 लाख भन्दा बढी सरकारी कर्मचारीहरूलाई प्रत्यक्ष प्रभाव पारेको छ भने 4000 भन्दा बढी कर्मचारीहरू लेड अफ भइसकेको अवस्था छ। डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीका बीचमा सहमति नभइकन संसदबाट यो पास हुन सक्दैन र संसदमा पनि कस्तो छ भने उपल्लो सदन सिनेटमा 60 भोट चाहिन्छ यो बजेट पास गर्नका लागि। अहिले रिपब्लिकन पार्टीसँग बहुमत त छ 53, तर 60 पुग्नका लागि डेमोक्रेटिक पार्टीका सिनेटरहरूले पनि समर्थन नगरिकन यो पुग्दैन। त्यसै कारणले अहिले राजनैतिक द्वन्द्वमा फसेको छ बजेट पनि र अहिले अमेरिकी जो सरकार बन्द, यसलाई चाहिँ अमेरिकामा गभर्मेन्ट सटडाउन भनिन्छ। हुन त यो पहिलोचोटि होइन, यसभन्दा अगाडि पनि धेरै पटक भएका छन्, तर यो चाहिँ आज 29औं दिनमा प्रवेश गरेको छ ग्रीष्मा।
जस्तो रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी बीच सहमति चाहिँ किन नजुटेको होला र सम्भावना कतिको छ सहमति जुट्नेमा?
अब यहाँ के छ भन्नुहुन्छ भने दुई दलीय व्यवस्था नै भन्दा पनि हुन्छ। हुन त केही साना पार्टीहरू अरू पनि छन्, तर डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीका बीचमा सहमति नबनिकन तल्लो सदनमा पनि र माथिल्लो सदनमा पनि झिनो बहुमत रहेको अहिलेको सत्तारूढ पार्टी रिपब्लिकनलाई अलिकति झिनो बहुमत छ, तर उनीहरूलाई यो चाहिँ बजेट पास गर्नका लागि चाहिने अलिकति त्यो झिनो बहुमत भन्दा माथिल्लो जस्तो सिनेटमा 60 चाहिने त्यो पुर्याउनका निम्ति चाहिँ उनीहरू सहमतिमा आउनै पर्छ। तर के छ भने डेमोक्रेटिक पार्टीले पनि आफ्नो राजनैतिक रोटी सेक्ने प्रयास गर्छ र उनीहरू सत्तामा हुँदा रिपब्लिकनले त्यसो गर्छ, रिपब्लिकन सत्तामा हुँदाखेरि डेमोक्रेटिक पार्टीले त्यसो गर्छ। र अहिले चाहिँ जे भइरहेको छ
जस्तो अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनको पालामा पनि र अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाको पालामा पनि यो रिपब्लिकन र डेमोक्रेटिक पार्टी बीचको यस्तो नै असहमति भइ नै रहन्थ्यो। यस अघि पनि यस्तो भएको थियो यो सटडाउनको कुरा।
हो, सटडाउन चाहिँ यो सटडाउनको इतिहास हेर्ने हो भने जस्तो 1980मा एक दिन, 1981मा 4 दिन, 1984मा एक दिन, 1986मा एक दिन, त्यसै गरेर 1990मा 3 दिन, 1995मा 28 दिन, 2013मा 16 दिन र 2018मा 35 दिन, यसै गरेर गभर्मेन्ट सटडाउन भएको थियो र अहिले चाहिँ 29औं दिनमा गयो। र यहाँ चाहिँ के छ भने राजनीतिक हिसाबले जस्तो डेमोक्रेटिक पार्टीले यो सामाजिक स्वास्थ्य कार्यक्रमहरू जुन उनीहरूको पालामा चाहिँ सुरु भएका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ भन्ने माग राखेर गरिरहेका छन् भने रिपब्लिकन पार्टीले चाहिँ के भनेको छ भने यो बजेट चाहिँ शुद्ध हुनुपर्छ, खर्च घटाउने कुरा गरौँ, बढाउने कुरा नगरौँ भन्ने उनीहरूको यही विवादका कारणले गभर्मेन्ट सटडाउन कन्टिन्यू भइरहेको छ। ग्रीष्मा,
अब जस्तो अमेरिकी राष्ट्रपति ट्रम्प विदेश भ्रमणमा छन्, त्यता नो ट्रम्प भनेर प्रदर्शन पनि भइरहेको छ र त्यहाँ के के उपलब्धि भएका छन् अमेरिकाको लागि, केही आकलन गर्न सकिन्छ? यहाँ अमेरिकामा हुनुहुन्छ।
अब अहिले एसियाको भ्रमणमा रहेका राष्ट्रपति ट्रम्पको यो भ्रमण 5 दिने भ्रमण हो, तर असाध्यै महत्त्वपूर्ण भ्रमणको रूपमा लिएको छ। मलेसियासँग अथवा जापानसँग अथवा अहिले उत्तर कोरियासँग उनले भ्रमणका क्रममा जे जस्ता सम्झौताहरू गरेका छन्, गर्दैछन्, यसले चाहिँ अमेरिका मात्रै होइन सिङ्गो संसारलाई नै प्रभावित पार्नेवाला छ। अहिलेसम्म भ्रमणका जस्तो मलेसिया भ्रमण पनि एकदमै सफल रूपमा यहाँ चाहिँ व्याख्या गरिएको छ भने त्यसै गरेर जापानको भ्रमणलाई पनि एकदमै सफल रूपमा यहाँ चाहिँ व्याख्या गरिएको छ। जापानले त 550 अर्ब डलर अमेरिकामा लगानी गर्ने घोषणा गरिसकेको छ। यो एउटा लगानीको हिसाबले अर्थतन्त्रलाई ठुलो टेवा पुग्छ भनेर विश्वास गरिएको छ। र आज चाहिँ दक्षिण कोरियामा जुन राष्ट्रपति ट्रम्प र त्यहाँका राष्ट्रपति बीचमा पनि अहिले कुराकानी भइरहेको छ र यो सबैभन्दा पनि महत्त्वपूर्ण भनेको चीनका राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बीचमा आज हुने दक्षिण कोरियाको वार्तामा सबैको ध्यान केन्द्रित भएको छ।
जसो रामप्रसाद, चीनका राष्ट्रपति सी जिनपिङ र ट्रम्प बीच भेटवार्ता हुँदैछ।
यो वार्ता
अमेरिकाले चीनमाथि लगाएको यो ट्यारिफका कारणले पनि दुई देशबीचको सम्बन्ध केही चिसिएको विषयमा अब उहाँहरू बीचको यो भेटवार्तालाई निकै नै महत्त्वपूर्णको साथमा हेरिएको छ। के आकलन गर्न सक्नुहुन्छ? निकै नै महत्त्वपूर्ण हामीले सोचे जस्तै हुन्छ अथवा के हुन्छ यो?
अब अहिलेसम्मको चीनले पनि ऊ अमेरिकासँग सम्झौता गर्न इच्छुक छ र अमेरिका पनि चीनसँग सम्झौता गर्न इच्छुक छ, किनभने यो व्यापारिक युद्धले अहिले दुईटा देशलाई मात्रै होइन संसारलाई नै घाटा पुगिरहेको छ। चीनले पनि ठुलो असर बेहोरिरहेको छ, ठुलो घाटा बेहोरिरहेको छ। अमेरिकामा पनि यो सजिलो छैन, किनभने ट्रम्प आइसकेपछि जुन व्यापार युद्ध बढ्यो चीन र अमेरिकाका बीचमा, यसले गर्दाखेरि संसार प्रभावित भएको यो अवस्थामा दुई देशका बीचमा समझदारी हुनु जरुरी छ भन्ने कुरामा दुवै देश पुगेका छन्। तर अब आज हुँदै गरेको यो वार्ता कुन रूपमा टुङ्गिन्छ, हामीले आशा गर्न सक्छौँ यो सकारात्मक रूपमा टुङ्गियोस् र यसले चीन र अमेरिका मात्र होइन संसारको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशामा लैजाओस्। तर भन्न सकिँदैन, किनभने चीन पनि अलिकति आफ्नो अडानमा अलिकति अडिग देखिएको छ, त्यसै गरेर ट्रम्प पनि आफ्नो अडानमा अडिग छन्। यद्यपि दुवै देशका जो परराष्ट्र मन्त्रीहरूदेखि लिएर जो सरकारी उच्चस्तरीय जो वार्ता टोली छ तिनीहरूले गरेको गृह कार्य हेर्दाखेरि चाहिँ आजको ट्रम्प र सी जिनपिङ बीचको बैठक चाहिँ सकारात्मक हुन्छ भन्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
त्यसमा।
उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका संवाददाता रामप्रसाद खनाल। अमेरिकामा सरकार बन्द अर्थात् गभर्मेन्ट सटडाउनको विषयमा हामीलाई प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो हामीसँग। अब लागौं बाँकी खबरतर्फ। पर्वत मालपोत कार्यालयले नामसारी गर्नुपर्ने जग्गा राजीनामा गरिदिएपछि सेवाग्राही पीडित भएका छन्। जलजला गाउँपालिका 1 बाँस खड्काका अनिल थापा र सुनिल थापाले आफ्नै बाबुको नामसारीमा पाउने जग्गा खरिद गरी लिनु परेको हो। बुबा गमबहादुर थापाको नाममा रहेको कित्ता नम्बर 374 र 372 को 4 रोपनी जग्गा बाबुको शेकपछि नामसारीमा पाउनु पर्ने जग्गा मालपोतले राजीनामा गरिदिएको हो। 1600 राजस्वमा नामसारी पाउने जग्गा मालपोतको लापरवाहीकै कारण 1.5 लाखमा लिखित पास सहित राजीनामा भएपछि आफू ठगिएको सेवाग्राहीले बताए।
185 पाउँछ भन्ने कुरा भयो। त्यसपछि 185 पाउँछ भनेपछि फेरि त्यसपछिबाट 185 पाउँछ भनेर फेरि यो 75,000 मिना हुने भयो भने मिना हुन्छ भनेपछि होइन, मिना होस् भनेर चाहिँ त्यो 75,000 मिना नि भयो। अनि त्यसपछि गर्दाखेरि 75,000 मिना हुँदाखेरि 1/10 जति हामीले तिर्यो। अनि 1/10 हामीले मालपोतलाई दियौँ। त्यसपछि त अब ती लेखान्दाज यताउता अघिल्लो पात गर्दाखेरि 1.5 लाख त फेरि दुईवटा कित्तालाई त्यसरी चाहिँ गयो पैसा।
मालपोत कार्यालयले बाबुको सम्पत्ति बाबुको शेकपछि स्वतः सन्तानमा नामसारी हुने कानूनी व्यवस्थालाई उल्लङ्घन गरी राजीनामा गरिदिँदा सेवाग्राहीले अनावश्यक राजस्व तिर्नु परेको कानून व्यवसायको भनाइ छ।
जिल्लाको मालपोत कार्यालयले अब आफ्ना ग्राहकहरूलाई मन परे ढङ्गले शुल्क लिने गरेको छ। यो गैर कानुनी छ भन्ने विषयमा मेरो आपत्ति रहेको हो।
मालपोत कार्यालयले भने सेवाग्राहीसँग उपलब्ध कागजात हेरेर सेवाग्राहीको काम गरिएको जनाएको छ। आवश्यकता अनुसार कागजात मगाउँदा कमजोरी देखेपछि सेवाग्राहीले राजस्व बढी तिर्नु परेको कार्यालयको दावी छ।
उहाँको नागरिकतामा चाहिँ उहाँको बाबुको नाम उल्लेख छ, तर उहाँको आमाको नागरिकतामा चाहिँ उहाँको बाबुको नाम चाहिँ अहिले उल्लेख छैन, किनकि आमा चाहिँ दोहोरो बिहा गरेर जानुभयो र उताको पतिको नाम उल्लेख गर्नुभयो नागरिकतामा। सबै विवरण खुलाएको हुँदैन सर, त्यो नखुलाएको भएपछि हामीले यहाँ उपलब्ध भएका कागजातहरू भिडाएर हेर्ने हो, त्यसमा जे देखियो त्यही अनुसार पुष्टि गर्ने।
थप कागज मगाउन चाहिँ सक्नुहुन्छ कार्यालयसँग, आवश्यकता अनुसार मगाउनु भएन।
उहाँहरूले उपलब्ध गराउन यहाँबाट माग्न कमजोरी भयो होला।
मालपोत कार्यालय पर्वतले सेवाग्राहीसँग आवश्यक कागजातहरू मगाउनुको सट्टा भएका कागजातको आधारमा मात्रै सेवा दिँदा सेवाग्राहीले कम राजस्व तिर्दा हुने जग्गाको कारोबारमा धेरै रकम राजस्व तिर्नु परेको छ। अबको पालो कृषि खबर। बैतडीमा खाडीका उच्च तापक्रममा काम गर्ने युवा फर्केर बाख्रा पालनमा लागिरहेका छन्। स्वदेशमै विदेशको भन्दा कम दुःख गरेर कमाउन सकिन्छ भनी लागेका बैतडीका युवाहरूले बाख्रा पालनबाट लाखौं रुपैयाँ आमदानी गरिरहेका छन्।
बैतडीको पाटन नगरपालिका 1 डङसिलीका कृष्ण सिंह बोहरा 5 वर्ष पहिले खाडी देश बहराइनमा दुःख लाग्दो काम गर्थे। करिब 3 वर्ष विदेशमा श्रम बगाएका बोहराले 3 वर्ष निजी कम्पनीमा सुरक्षा गार्डको रूपमा काम गरे। त्यसपछि सबै अनुभवलाई सँगाल्दै उनले स्वदेशमै बाख्रा पालन गर्ने निदो गरे। निरन्तर 5 वर्षदेखि व्यावसायिक फर्म दर्ता गरेर डङसिली गाउँमा बाख्रा पालन गरिरहेका उनले अहिले वार्षिक 2 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरिरहेका छन्। परिवारलाई समेत समय दिन मिल्ने व्यवसायबाट राम्रो कमाइरहेका उनी सरकारी निकायले भने सहयोग नगरेको गुनासो गर्छन्।
आज बहुउद्देश्य कृषि तथा पशुपन्छी बाख्रा फार्म दर्ता गरेँ र अब यसको लागि मैले 6-7 बाख्रादेखि सुरु गरेको मैले यो। र त्यो सुरु गर्दाखेरि अब हुन त त्यही बेला 81 यो बाख्रा पालनमा आउँदैन, यसको लागि 2 वर्ष 3 वर्ष 4 वर्ष जति कुर्यो भने बल्ल आय स्रोत आम्दानी देखिन्छ। लगभग 4 लाख जतिको आय स्रोत मैले यो आम्दानी गर्न सकेको छु।
उनी मात्र होइन, पाटन नगरपालिका 1 का तेज बोहराले समेत आधुनिक खोर बनाएर बाख्रा पालन गरिरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कार्यक्रमबाट आएको अनुदानमा 2078मा आधुनिक खोर निर्माण गरेर व्यवस्थित रूपमा उन्नत बाख्रा पालन सुरु गरेका उनी पनि अहिले राम्रो आम्दानी लिन सफल भएका छन्। उनले पालेका बाख्रा, खसी, बोका बिक्री वितरण घरबाटै हुने गरेको छ।
उन्नत जातका बोका दिएपछि फाइदै छ यसमा, राम्रै छ। चरीचरणको अवस्था पूर्वी सिस्टम छ, अलि दूरी लग्नुपर्छ, तल जुका छन्, माथि जानुपर्छ धेरै दूरी। तर अरूभन्दा यो राम्रो थियो।
वार्षिक आम्दानी कति हुन्छ?
वार्षिक आम्दानी चाहन्छन् लाख 1.25 लाख।
माथिका दुई युवा उदाहरण मात्रै हुन्। बैतडीका अधिकांश चरन क्षेत्र भएका स्थानमा बाख्रा पालन पेसा राम्रो फस्टाएको छ। हरेक वर्ष बाख्रा तथा बोयर जातका बोका वितरण गर्ने गरेकाले बाख्रा पालन थप फस्टाएको प्रदेश सरकारको भेटनेरी अस्पताल तथा विज्ञ केन्द्रको भनाइ छ।
गाई भैँसीमा पनि कार्यक्रम सञ्चालन गरेका थियौँ र गत विगतका वर्षहरूमा पनि स्पेसली युवा लक्षित वर्ग कार्यक्रम नभए पनि हामीले विभिन्न अनुदान मार्फत मोडल बाख्रा फर्म, गाई फर्म, भैँसी फर्महरूमा र अन्य कुखुरा फर्महरूमा, विशेष गरी कुखुरा फर्म र बाख्रा फर्ममा चाहिँ हामीले भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको कार्यक्रममा अनुदानका कार्यक्रमहरू सबै पालिकाहरूमा केही न केही अवस्थामा गएको कुराहरू छन्।
सरकारले युवा व्यवसायीलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन सके बैतडीमा बाख्रा पालन थप फस्टाउने जानकारहरूको बुझाइ छ। युवा लक्षित अनुदानका कार्यक्रममा पहुँचका भरमा आफन्त तथा कार्यकर्तालाई नभई व्यावसायिक युवाहरूलाई समावेश गर्न सके बाख्रा पालन लगायतका कृषि कार्यक्रम प्रभावकारी हुने देखिन्छ। एभिन्युज खबरका लागि बैतडीको पाटनबाट ललित बोहराको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले घोषणा गरेको समयमा प्रतिनिधि सभा निर्वाचन हुनेमा आशंका व्यक्त गरेका छन्। काठमाडौँमा बुधबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले अहिलेको अवस्थामा चुनाव बाहेक अर्को विकल्प नरहेको भन्दै तोकेको समयमा चुनाव गराउन सरकार सफल हुनेमा आशंका व्यक्त गरेका हुन्। उनले अहिलेको सरकारले नै निर्वाचन गराउने समेत प्रश्न खडा गरेको धारणा राखेका छन्। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी प्रकाश राणाभाटले पदबाट राजीनामा दिएका छन्। सुदूरपश्चिम प्रदेश कार्यालयमा कार्यरत राणाभाटले पारिवारिक कामको कारण देखाउँदै राजीनामा दिएको उल्लेख छ। प्रहरी प्रधान कार्यालयमा बुझाएको राजीनामा प्रहरी प्रमुखले निर्णय गरी गृह मन्त्रालय पठाउनु पर्ने कानूनी व्यवस्था छ। राणाभाट एसपीबाट एसएसपी बढुवा हुने बेलामा एक नम्बरमा नाम हुँदा छुटेका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बंगालको खाडीमा विकास भएको मोन्था चक्रवातका कारण कोशी, मधेश र बागमतीका गरी 26 जिल्ला प्रभावित हुने बताएको छ। मोन्थाका कारण बिहिबार दिउँसोदेखि शनिबार बिहानसम्म कोशी, मधेश र बागमती प्रदेश बढी प्रभावित हुने भएका छन्। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 700 रुपैयाँले घटेर छापावाल सुन प्रति तोला 2,36,300 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने प्रति तोला 45 रुपैयाँ बढेर 2,965 रुपैयाँमा कारोबार भइरहेको छ। आज शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 5.17 अङ्कले घटेर 2566.16 को बिन्दुमा कायम भएको हो। 321 कम्पनीको 1,15,01,284 किता सेयर 5,45,97,67,681 रुपैयाँमा कारोबार भएको हो। बंगालको खाडीमा विकसित चक्रवात मोन्था भारतको आन्ध्र प्रदेशमा प्रवेश गरी भोलि दिउँसोदेखि आगामी शनिबार बिहानसम्म नेपालको बागमती, मधेश र कोशी प्रदेशमा प्रवेश गर्ने भएकोले मौसम प्रभावित हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार उक्त प्रणालीको प्रभावले मधेश र कोशी प्रदेशमा मध्यम वर्षाको सम्भावना छ। साथै गण्डकी र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीच रहनेछ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
Avenues at.